नमस्ते साथीहरू, न्यु इयरको सबैजनामा नमस्ते। आज चाहिँ म न्यु इयर 2081 सालको 2 गतेको दिन चाहिँ म मैयुङबाट चाहिँ म मेरो न्यु भ्लग चाहिँ म बनाउन गइरहेको छु साथीहरू। आजको मेरो भ्लग चाहिँ विशेष गरेर मैयुङ डाँडाको डाँडाकाँडा र चिमलका फुलहरूले रातारामै सेतै सेतै फुलेका दृश्यहरू म तपाईँहरूलाई आजको भ्लगमा चाहिँ म मेरो भ्लगमा हुनेछ साथीहरू। त्यही भएर अहिले म बिहान बिहानै यति सुन्दर मौसम ले साथ दिएको छ, त्यो साथ दिएको मौसमको सदुपयोग गरेर चाहिँ म अहिले भ्लग बनाउन गइरहेको छु साथीहरू। मैयुङको पिकमा पुग्ने मैले निर्णय गरेको छु, त्यही भएर चाहिँ म त्यहीतर्फ भ्लग बनाउँदै अगाडि बढिरहेको छु। र बाटोमा यति सुन्दर चौरहरूको फाँट र चिमलका फुलहरूले मैयुङ डाँडालाई सजाएको वैशाख 2 गतेको दिन, 1 गतेको दिन यति सुन्दर चिमल फुलेर सजिएको छ कि मैले बयान गरेर पनि साध्य नै छैन। मैयुङको विशेषता र टेन्के मैयुङको एउटा सुन्दर पर्यटक क्षेत्रको रूपमा टेन्के मैयुङलाई एउटा विश्वमै चर्चित र यस मुन्धुम तेल पथमार्गले संसारलाई चिनाएको छ। त्यही भएर यति सुन्दर ठाउँमा जो कोही पनि आउनु भएमा तपाईँहरूको वाह यति सुन्दर ठाउँ संसारमा हुन्छ र भन्ने अनुभव चाहिँ तपाईँहरूलाई हुन्छ पक्कै पनि। त्यही भएर मैले चाहिँ यति सुन्दर ठाउँमा वाह भन्दै अगाडि बढिरहेको छु साथीहरू। अब चाहिँ म तपाईँलाई यो डाँडाकाँडाका दृश्य, प्राकृतिकले नै दिएका सुन्दर ठाउँहरूको तपाईँहरूलाई मेरो भ्लग बनाउँदै म अगाडि गइरहेको छु साथीहरू।
साथीहरू, हामी चाहिँ डाँडै डाँडा डाँडै डाँडा जाँदैछु। यहाँनिर धेरै होमस्टे, गोठ स्टे धेरै रहेछ। यतिखेर चाहिँ विशेष गरेर वैशाख 1 गतेको दिन चाहिँ सालै पछि यहाँ चाहिँ धेरै मानिसहरूको आवत जावत हुन्छ घुम्नको लागि, विशेष गरेर न्यु इयरको दिन, न्यु इयर 1 गते। यसपालि चाहिँ न्यु इयर 1 गते चाहिँ यसपालि 2081 सालको न्यु इयरमा चाहिँ यसपालिको 2081 सालको न्यु इयरमा चाहिँ चखेवा भन्ज्याङ जुन चाहिँ भोजपुर र दिक्तेल साइडको सिमाना पर्छ, तर भोजपुरपट्टिको टेम्के मैयुले चाहिँ कृषि तथा पर्यटक महोत्सव 2081 सालको महोत्सव उता गरेको हुनाले यसपालिको यो टेम्के मैयुको मैयु भन्ने ठाउँमा चाहिँ पर्यटकहरू घुम्नका लागि कम रूपमा आएको छ। महोत्सव टेम्के मैयुकै चखेवा भन्ज्याङमा लागिरहेछ 1-2 दिन, आज र भोलि, आज पनि लागेछ, भोलिसम्मको मेला। त्यही भएर चाहिँ यतातिर चाहिँ मैयुको चलपल अलिक कम यसपालि देखिएको छ। नत्र त साथीहरू यहाँ घुइँचो हुन्छ साथीहरू, यसपालि चाहिँ अलिकति कम छ। हुन त यसपालि कम भएकै कारणले गर्दाखेरि अलिकति यताका होमस्टे र गोठ स्टे पोहोरको भन्दा पोहोर परार भन्दा यसपालि कम चलेको भन्ने भनाइ गर्नुभएको छ सञ्चालक साथीहरूले। ल कोही चाहिँ ऊ माथि त डाँडामा जानुहुँदैछ, त्यही माथिको चुचुरा, यो चुचुराको लागि हामी पनि।
मैयुङको टुप्पोबाट यति सुन्दर हिम श्रृङ्खलाहरू देखिएको छ। आज चाहिँ अलिकति मौसमले हामीलाई साथ दिएन। यहाँबाट मौसम उक्रेको बेला हेऱ्यो भने साथीहरू यति सुन्दर हिम श्रृङ्खलाहरू देखिन्छ। माछापुच्छ्रे हिमाल, गौरीशङ्कर हिमाल, विश्वकै सबैभन्दा उच्च माउन्टेन एभरेस्ट लगायतका सम्पूर्ण यहाँबाट चाहिँ हिम श्रृङ्खलाहरू यति सुन्दर देखिन्छ कि, यति सुन्दर देखिन्छ कि यसको बयान गरेर पनि साध्यै छैन। हिम श्रृङ्खलाहरू त्यति राम्रो नदेखे तापनि मेरो क्यामेरामा खिचिरहेको छु साथीहरू। दिन उक्रेको बेलामा यति सुन्दर, यति सुन्दर देखिन्छ कि तपाईँहरू स्वर्गमै छु जस्तो तपाईँहरूलाई महसुस हुन्छ यो ठाउँबाट तपाईँहरूले हेर्दाखेरि। अहिले भने चाहिँ अलिक मौसमले साथ नदिएको कारणले गर्दाखेरि त्यति राम्रो हिम श्रृङ्खलाहरू देख्न सकिएन साथीहरू। तैपनि मैले क्यामेरामा कैद गर्ने कोसिस गरेँ। यहाँ आएर मैले क्यामेरामा कैद गर्नु नै पर्छ। यतिको देखे तापनि मैले सन्तोक मान्नै पर्छ साथीहरू। यति सुन्दर वाह वाह हिम श्रृङ्खलाहरू। मैयुङको उचाइ चाहिँ समुद्री सतहबाट 2489 मिटरको अल्टिच्युडमा पर्छ। यहाँबाट संसार देखिन्छ साथीहरू।
मन त नानीलाई जिउ बुढो भयो मन त नानीलाई। खोला खरे साह्रै भइयो हामी रहरे, हामी रहरे, हामी रहरे, साह्रैको भइयो हामी रहरे। गाई दुनालाई हो, गाई दुनालाई हो, यो मनको संसार के हुनलाई हो, के हुनलाई हो, यो मनको संसार के हुनलाई हो। खेत रोप्नु गएर, खेत रोप्नु गएर कसले देख्छ र मनको भल पहिरो, मनको भल पहिरो कसले देख्छ र मनको भल पहिरो। चोलिया जिनको, चोलिया जिनको जिन्दगी हाम्रो के थोरै दिनको, के थोरै दिनको जिन्दगी हाम्रो के थोरै दिनको। फुलरानी वनको, फुलरानी वनको माया सम्झना जनम जनमको, जनम जनमको माकथा पर्यो गरौँ परिचय, गरौँ परिचय, कथा पर्यो परिचय। यति नै।
धन्यवाद धन्यवाद। भन्दाखेरि चाहिँ यो चाहिँ भोजपुर र होइन खोटाङको सिमाना वास्तवमा धेरै राम्रो छ। एउटा हेर्दाखेरि भोजपुर पनि देखिन्छ, खोटाङको पनि देखिन्छ थोरै होइन, सिमाना बिचमा पर्छ। यो धेरै उच्च ठाउँ छ, स्वच्छ वातावरण, धेरै राम्रो ठाउँ यो चाहिँ। यहाँ आउँदाखेरि चाहिँ अब अर्कै प्रफुल्लित हुने कि मनस्थिति नै अब परिवर्तन हुने भनौँ न, अलिक केही केही भयो जस्तो लाग्ने, अलिकति उच्च ठाउँ। यताबाट हेर्दा भोजपुरको सिमाना, उता सङ्खुवासभा, अब उता होइन अन्य ठाउँहरू पनि देखिने भएकोले यसो कहिलेकाहीँ अब नयाँ वर्षमा चाहिँ यसो होइन यात्रा गर्न आउँछौँ।
अनि दाजुको यात्रा चाहिँ फर्स्ट हो कि पहिला आउने जाने गरिराख्नु भएको छ दाजु यहाँनिर?
म चाहिँ आउनु जाने गर्छु, यो फर्स्ट होइन दोस्रो नै हो होइन,
हजुर हजुर हजुर
सधैँभरि नै आउनु जाने गर्छु।
हजुर।
अब यो भनौँ न सालमा एकपटक नयाँ वर्षमा चाहिँ कम्तीमा पनि आउने गर्छु।
भनेपछि उतैबाट तपाईँहरूकै फेदीबाट नै सबैजना आउनुभएको हो तपाईँहरू?
हजुर, फेदीबाटै हो,
फेदी भन्नाले चाहिँ कुन गाउँपालिका पर्यो?
खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका, वार्ड नम्बर 1बाट।
उता खोटाङको? ए केपिलासगढी। उहाँबाट यहाँ आउनको लागि चाहिँ कति घन्टा जस्तो लाग्छ दाजु तपाईँहरूलाई, कति लाग्छ?
हामीलाई कति घन्टा लाग्यो जम्मा जम्मी?
हाम्रो त नजिकै छ हौ भाइ, यस्तो बिहान आएर बेलुका फर्किनु पनि सक्छौँ हामी।
ए भनेपछि यहाँदेखि
बस्दै गाउँ भन्ने उसले हामी आएको।
आज बस्नुभयो र अनि फेरि यहाँ आज यहाँनिर घुमेर फर्किनु हुँदैछ?
हजुर हजुर हजुर, ढोकरकै बसेर आएको। हजुर,
ए
यो प्राकृतिक मनोरमले एउटा भरिपूर्ण गाउँ ठाउँ जस्तो लाग्छ कि, एउटा चाहिँ प्राकृतिक सुन्दरता, भोजपुरा खोटाङको सिमाना होइन, भगवान्ले एउटा हावापानी स्वच्छ, वातावरण स्वच्छ, यो एउटा रमणीय ठाउँ जस्तो लागेर हामी चाहिँ प्रत्येक वर्ष यसो शैक्षिक भ्रमणको रूपमा यो ठाउँमा चाहिँ आउने गर्छौँ।
हजुर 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 हजुर
यो स्वच्छ वातावरण, यहाँको हावापानी होइन, नेपालको चाहिँ भौगोलिक अवस्था एकदमै यो चाहिँ भोजपुर र खोटाङको चाहिँ नि बिचमा पर्ने होइन, बिचमा पर्ने यो प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ठाउँ धेरै राम्रो लागेको छ हजुर।
हजुर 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 हजुर। खोटाङ्गे र भोजपुरलाई मिलाउने एउटा सङ्गम बिन्दु भन्दाखेरि पनि नसुहाउला होइन दाजु यो ठाउँलाई?
सुहाउँछ एकदमै, एकदम सुहाउँछ हजुर।
मित्रताको हैसियतमा पहिला परम्परागतदेखि लिएर जमघट चिनजान हुने ठाउँ पनि यसलाई भन्न सकिन्ला।
हजुर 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 हजुर, एकदम सुहाउँछ हजुर, एकदमै राम्रो ठाउँ हो, स्वच्छ वातावरण भएको ठाउँ हजुर।
हजुर हुन्छ दाजु, तपाईँले यस क्षेत्रको बारेमा केही जानकारी तपाईँले भएसम्म आफूलाई अनुभव भएसम्म जानकारी गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
अनि 2081 सालको नयाँ वर्षको शुभकामना साथसाथै सम्पूर्ण तपाईँको टिमलाई शुभकामना दिँदै आजको भिडियो चाहिँ तपाईँले
हजुर, ल हजुरहरूलाई पनि धेरै शुभकामना। आउनुभयो, आएर हामी चाहिँ यो एउटा विकट ठाउँ, अब यो रमणीय ठाउँ त हो, तर अब चाहिँ उसले ठोक्यो, भौगोलिक विकटले ठोकेको ठाउँ भएको हुनाले अब तपाईँहरू आउनुभयो, यो यस्तो ठाउँमा आएर मेरो चाहिँ थोरै कुरा राख्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु है त।
हुन्छ। हस् त, धन्यवाद दाजु। हुन्छ, हस्, नमस्ते।
नमस्कार हजुर, नमस्कार।
डाँडा र मयुङको चुचुरा भन्दा पनि फरक नपर्ला। अहिले हामी यहाँ चाहिँ यस्तो दृश्य रहेछ है, यो साउने डाँडाको टपमा चाहिँ यस्तो खालको दृश्य रहेछ। अनि यहाँबाट अलिकति टाढोको भिजिबिलिटी कम भएको कारणले गर्दाखेरि त्यति राम्रो क्लियर देखिएन, तैपनि आज चाहिँ अलिक पहिला आएको भन्दा अलिकति बेटर मौसम देखियो। र मेरो पछाडि चाहिँ यसरी ढुङ्गाहरू चढाउनु हुँदो रहेछ। यो ढुङ्गाहरू चढाउँदा चाहिँ अलिकति यहाँ साउने डाँडामा आएर सबैजनाले यसरी ढुङ्गाहरू चढाउनु हुँदो रहेछ। अहिले म पनि एकछिनमा चढाउँछु। यहाँ साउने डाँडामा चाहिँ सुन्दर ठाउँहरू देख्न सकिन्छ। बिहानै अझै हामी अलिकति बिहानै आएको भए चाहिँ यहाँबाट घाम उदाएको एकदम राम्रो देखिन्थ्यो होला, तैपनि हामी बिहान आउन सकिएन। यो झन्डा पहिला राखेको रहेछ, अहिले यो झन्डा चाहिँ घाम पानीले गर्दाखेरि चाहिँ पुरै धुजा धुजा भएको रहेछ। फेरि पनि टेम्के मैयुङ गाउँपालिका स्थानीय सरकारले चाहिँ यसलाई नयाँ झन्डा परिवर्तन गर्नु पर्यो, एउटा खम्बा चाहिँ गाडेर चाहिँ राख्नु पर्यो। अनि चाहिँ यो साउने डाँडाको अस्तित्व अलिक सुन्दर देखिन्थ्यो होला कि भन्ने लाग्छ है मलाई चाहिँ साथीहरू। अब हुन त अब स्थानीय सरकारले अब यसमा चासो छ छैन त्यो त उनीहरूमै भर पर्छ। ल यहाँबाट देखिने दृश्यहरू चाहिँ एकदम सुन्दर दृश्यहरू छ। यहाँबाट टाढो टाढोको दृश्यहरू यसरी देखिँदो रहेछ।
यो मैयुङ डाँडाको पछि भन्यो, खास गरी साउने डाँडा पनि भन्दो रहेछ होइन। मैयुङ डाँडा चाहिँ फेरि कसैले पल्लो भन्छ, कसैले यो भन्छ, अलिकति कन्फ्युज भयो। यो खास चाहिँ अहिले हाम्रो साउने डाँडाको चुचुरोमा छौँ। साउने डाँडा र मयुङको चुचुरा भन्दा पनि फरक नपर्ला। अहिले हामी यहाँ चाहिँ यस्तो दृश्य रहेछ है, यो साउने डाँडाको टपमा चाहिँ यस्तो खालको दृश्य रहेछ। अनि यहाँबाट अलिकति टाढोको भिजिबिलिटी कम भएको कारणले गर्दाखेरि त्यति राम्रो क्लियर देखिएन। तैपनि आज चाहिँ अलिक पहिला आएको भन्दा अलिकति बेटर मौसम देखियो। बिहानै अझै हामी अलिकति बिहानै आएको भए चाहिँ यहाँबाट घाम उदाएको एकदम राम्रो देखिन्थ्यो होला। साउने डाँडाको चुचुरोमा चाहिँ यहाँको सम्पूर्ण मैले अवलोकन गरेँ र मैले मोबाइलमा पनि कैद गरेर यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाइसकेँ। आजको भिडियो चाहिँ यो साउने डाँडामा चाहिँ म अन्त्य गर्छु। फेरि पनि म तपाईँहरूमाझ न्यू एनदर भ्लग लिएर फेरि पनि नेक्स्ट टाइम उपस्थित हुने नै छु। अहिले चाहिँ भने म यो साउने डाँडाबाट मेरो भ्लग, मेरो भिडियो चाहिँ यही अन्त्य गर्छु है त साथीहरू।